अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि कुनै पनि दल र उम्मेद्वारको पक्ष र विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकहरूलाई निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2079 को अनुगमन गर्दा कतिपय सरकारी कर्मचारी तथा शिक्षक प्राध्यापकहरूले राजनीतिक दल र उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न भएको पाइएको भन्दै आयोगले कडा निर्देशन दिएको हो। प्रचार प्रसारमा संलग्न कर्मचारी र शिक्षकहरूले उम्मेद्वारसँग तस्बिर खिचाउने, बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेद्वारका प्रचार सामग्रीलाई सेयर र लाइक गर्ने गरेका घटनाहरू अनुगमनका क्रममा पाइएकाले आयोगले कारबाही सुरु गरेको जानकारी दिएको छ। सत्तारूढ गठबन्धनले गठबन्धन विरुद्ध परेका बागी उम्मेदवारी फिर्ता लिन 20 घण्टाको समय दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति निकालेर बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिनुभएको हो। शीर्ष नेताले भोलि दिउँसो 1 बजेसम्म बागी उम्मेदवारी फिर्ता नलिनेलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी पनि दिएका छन्। सरकारले जनता समाजवादी पार्टी जसपाका मन्त्री हटाउने तयारी गरेको छ। आगामी निर्वाचनको लागि नेकपा एमालेसँग तालमेल गरेपछि जसपाबाट मन्त्री बनेकाहरूलाई हटाउनु पर्ने दबाव सत्ता गठबन्धनका नेताहरूले दिइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई जसपाका मन्त्री हटाउनु पर्ने दबाव आएपछि उनीहरूलाई हटाउने तयारी भइरहेको छ। सरकारमा रहेर प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गरेको भन्दै सत्ता गठबन्धनका नेताहरूले प्रधानमन्त्री देउवासँग आन्तरिक छलफल गरेका थिए। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्धको उजुरी खारेज भएको छ। देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी कानुन सम्मत नदेखिएको भन्दै उम्मेदवारी कायम राख्ने निर्णय गरिएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभएको छ। उम्मेद्वार विरुद्ध परेको उजुरी र त्यसको जवाफ तथा उम्मेद्वारका सम्पूर्ण कागजात माथि छानबिन गरेको बताउँदै मुख्य निर्वाचन अधिकृत वाग्लेले सबै कागजात कानुन सम्मत देखिएपछि उम्मेदवारी कायम रहने निर्णय भएको बताउनुभयो। एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिएका देउवाको उम्मेदवारी रद्द गर्नुपर्ने माग गर्दै उहाँका प्रतिस्पर्धी कर्ण मल्लले सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिनुभएको थियो। काठमाडौँ 10 मा नेकपा माओवादी केन्द्रले सत्तारूढ गठबन्धन तोडिएको घोषणा गरेको छ। सत्ता गठबन्धनको सिट बाँडफाँड अनुसार यो क्षेत्र नेपाली कांग्रेसको भागमा परेको छ। त्यसअनुसार कांग्रेसका नेता राजन केसीले उम्मेदवारी दिनुभएको छ, तर माओवादी नेता अञ्जना विसंखेले पनि उम्मेदवारी दिनुभएको छ। गठबन्धनको दलबीचमा सहमति नभएपछि अब स्वच्छ तरिकाले एक्ला एक्लै लड्ने गरी सहमति भएको नेताहरूले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका थरुहट नेता लक्ष्मण चौधरी थारूको उम्मेदवारी खारेज भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिएका चौधरीको उम्मेदवारी खारेज गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रामबहादुर सिंहले चौधरी विरुद्ध दिएको उजुरीमाथि जाँचबुझ गर्दा चौधरी उम्मेद्वार हुन अयोग्य पाइएकाले उम्मेदवारी खारेज गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
कैलालीको टिकापुर घटना सम्बन्धी मुद्दामा अदालतले दोषी ठहर गरी कैद सजाय समेत तोकिएको अवस्थामा कैद भुक्तान नगरेका चौधरी उम्मेद्वार बन्न अयोग्य देखिएको उल्लेख छ। गृहमन्त्री बालकृष्ण खाँडले गैर आवासीय नेपालीलाई नेपालको संविधान अनुसार नागरिकता दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA दिवसका अवसरमा सङ्घद्वारा आज आयोजित कार्यक्रममा उहाँले सरकारले नागरिकता सम्बन्धी विधेयक अघि बढाई दुवै सदनबाट दुई पटक पारित हुँदा पनि राष्ट्रपतिबाट प्रमाणीकरण हुन नसकेको जानकारी गराउनुभयो। मन्त्री खाँडले नागरिकता विधेयक सबै दलको सहमतिमा कुनै पनि नेपाली नागरिक नागरिकताविहीन हुन नपरोस् र गैर आवासीय नेपालीले पनि संविधान अनुसार नागरिकता प्राप्त गरून् भन्ने उद्देश्यले सरकारले ल्याएको स्पष्ट पार्नुभयो। सो अवसरमा उहाँले गैर आवासीय नेपालीलाई विदेशमा आर्जन गरेको सिप, लगानी र पुँजी नेपालमा भित्राउनको लागि आह्वान गर्दै त्यसको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृह मन्त्रालयले अनुमति नलिई ड्रोन नउडाउन चेतावनी जारी गरेको छ। पछिल्लो समय व्यक्ति तथा संस्थाले अनुमति नलिई अनाधिकृत रूपमा ड्रोन उडाएको भन्दै गृहले यस्तो चेतावनी दिएको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्र पोखरेलका अनुसार 2 केजीसम्मका ड्रोन उडाउन जिल्ला प्रशासन कार्यालय र सोभन्दा माथिको ड्रोन उडाउन गृह मन्त्रालयबाट अनुमति लिनुपर्छ। ड्रोनको दर्ता भने नेपाल नागरिक उड्डयन प्राधिकरणमा गर्नुपर्छ। मानवरहित हवाई उपकरण उडान सम्बन्धी कार्यविधि 2075 ले गरेको प्रावधान विरुद्ध यसरी ड्रोन उडाएमा कारबाही हुने समेत गृहले सूचित गरेको छ। भारततर्फको बिजुली निर्यात 1 अर्ब युनिट नाघेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको बर्खायामको बिजुली गएको जेठ 19 गतेदेखि इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे-अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। त्यसपछि आज मङ्गलबारसम्म अर्थात् असोज 25 गतेसम्ममा 1 अर्ब 30 लाख युनिट बिजुली निर्यात भएको हो। देशभित्र खपत गरी बाँकी भएको बिजुली भारततर्फ निर्यात गरी यस अवधिमा 7 अर्ब 93 करोड 22 लाख रुपियाँ खुद आम्दानी भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। 5 वर्ष मुनिका बालबालिकालाई कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खुवाउन सरकारले अनुरोध गरेको छ। आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले 6 देखि 59 महिनाका 27 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइने जनाएको छ। यस्तै 1 देखि 5 वर्षका सम्मका 23,93,000 बालबालिकालाई जुकाको औषधि पनि खुवाइने विभागले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079-80 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार कक्षा 12 को वार्षिक परीक्षा 2080 साल वैशाख दोस्रो सातामा सञ्चालन गरिनेछ भने नतिजा साउन मसान्तभित्र सार्वजनिक गरिनेछ। कक्षा 11 को वार्षिक परीक्षा भने 2080 को वैशाख अन्तिम साताबाट सञ्चालन हुने कार्यतालिकामा उल्लेख छ। कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षा 2080 वैशाख महिनाको तेस्रो हप्तादेखि सञ्चालन हुनेछ भने नतिजा भदौ मसान्तभित्र प्रकाशन गरिनेछ। कार्यतालिका अनुसार कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूका लागि 2079 कार्तिक मसान्तभित्र रजिस्ट्रेसन आवेदन फारम वितरण हुनेछ। 2080 साल वैशाखमा कक्षा 12 को नियमित आंशिक ग्रेड वृद्धि एवं कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षार्थीको वार्षिक परीक्षाको समय तालिका 2079 माघ मसान्तभित्र प्रकाशन हुने र परीक्षा केन्द्र फागुन मसान्तभित्र निर्धारण गरिनेछ। 2079 चैत्र मसान्तभित्र विद्यालयहरूलाई विद्यार्थीहरूको प्रवेशपत्र तथा ट्रिप्लिकेट वितरण गरिनेछ। त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतको वेबसाइट ह्याक भएको छ। संस्थान अन्तर्गत सञ्चालन हुने बीएससी, सीएसआईटी, बीआईटी लगायतका शैक्षिक कार्यक्रमको प्रवेश परीक्षाका लागि फारम भर्ने पेज आज ह्याक भएको हो। उक्त पेजमा ह्याकरले बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई न्याय दिन माग गरेको छ।
बीएससी सीएसआईटीको फारम भर्न बुधबार साँझसम्मको समय रहेको छ। पछिल्लो 24 घण्टामा पहिराका कारण विभिन्न जिल्लामा 16 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज एक बुलेटिन सार्वजनिक गर्दै सोमबारदेखि आजसम्मको 24 घण्टाको समयमा कालीकोट, मुगु, हुम्ला र बाजुरामा गरी 16को मृत्यु हुनुका साथै 17 बेपत्ता भएको उल्लेख गरेको छ। दाङ र जुम्लामा अविरल वर्षाका कारण एकजनाको मृत्यु र एक घाइते भएका छन्। आगलागीबाट भक्तपुरमा एक घाइते भएका प्राधिकरणले जनाएको छ। पछिल्लो समयमा रामेछाप जिल्लाको मन्थली विमानस्थलमा सबैभन्दा बढी 4.4 मिलिमिटर पानी परेको जनाइएको छ। वैशाख यता 2002 विपदजन्य घटनामा 276को मृत्यु र 33 बेपत्ता भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। यसपालि पहिरोका कारण बढी मानिसले ज्यान गुमाएका छन्। विशेष अदालतमा सम्पत्ति शुद्धिकरण विभागले दर्ता गरेको व्यवसायी इच्छाराज तामाङ विरुद्धको मुद्दामा बुधबार पनि थुन्चेक बहस जारी रहने भएको छ। न्यायाधीश रमेश कुमार पोखरेल र खुसी प्रसाद थारूको इजलासमा भएको थुन्चेक बहस आज नसकिएपछि इजलासले तामाङलाई भोलि पनि अदालतमा उपस्थित हुन आदेश गरेको हो। गत भदौ 16 गते सम्पत्ति शुद्धिकरण विभागले तामाङ विरुद्ध 3 अर्ब 31 करोड 85 लाख बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विभागले काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको तामाङ र उनकी श्रीमती सृजना शाक्यसहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। विभागले तामाङकी श्रीमती शाक्यसँग पनि 1 अर्ब 3 करोड 54 लाख रुपियाँ बिगो माग दावी गरेको छ। र दरबार मार्गको प्लाटिनम क्लबका दुईजना बाउन्सरमाथि आज बिहान काठमाडौँको सोह्रखुट्टेमा खुकुरी प्रहार भएको छ। ड्युटी सकेर घर फर्किँदै गरेका नितेश राई र छिरिङ लामालाई आज बिहान 4 बजे सोह्रखुट्टेमा मोटरसाइकल रोकेर 7-8 जनाले आक्रमण गरेको प्रहरीले जनाएको छ। आक्रमणबाट नितेशको खुट्टामा र छिरिङको टाउकोमा चोट लागेको छ। उनीहरूको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ प्रहरी परिसरका एसपी दिनेशराज मैनालीका अनुसार खुकुरी प्रहार भएको सूचना पाएपछि प्रहरी घटनास्थलमा पुगेको र संलग्नहरूको खोजी सुरु गरिएको छ। प्लाटिनम क्लबमा काभ्रेका अमित लामा सहितको लगानी छ। उक्त क्लबमा केही महिनाअघि बाउन्सरहरू नितेश र छिरिङ सहितको एक समूहमाथि कुटपिट गरेको थियो। प्रहरी स्रोतका अनुसार पछि कुटपिटमा परेका समूह नै पक्राउ परेका थिए। सोही समूहले नितेश र छिरिङसँग बदला लिएको हुन सक्ने प्रहरीको आशंका छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको